त्यस्तो अन्यथा नलिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। म तपाईँहरूको माझमा छु, म कतै हराएको छैन, म डिएक्सनलाई कदापि भुलेको छैन र भुल्ने पनि छैन। जिन्दगीमा मेरो सास रहनुन्जेलसम्म एक मुठी प्राण र यो मुटुले ढ्याप ढ्याप चाहिँ एउटा धड्कन धड्किँदासम्म यो डिएक्सनको प्रोडक्ट मैले खाइराख्ने छु। मेरो टिमले खाला या नखाला नो प्रब्लम, तर मैले खाइराख्ने छु। किन भन्दा मैले चिनेको छु, म बाँच्नु छ र मैले अगाडि केही गर्नु छ। डिएक्सनको प्रोडक्ट आफ्नो लागि खाने हो, अरूको लागि होइन। यदि मैले खाएर मेरो श्रीमतीको लागि अथवा मैले खाएर बाबाको लागि हुन्थ्यो भने उहाँहरूले घरमा दुःखै गर्न पर्दैन थियो। यहाँ त मैले मिठो मिठो खाएको छु। र यति भन्दै अब मैले चाहिँ त्यो हिजोको पेन्डिङलाई सुरुमै राखेर म अगाडि बढ्न चाहन्छु। हिजो धेरैजना खुसी हुनुहुन्थ्यो, खुसी र सुखी उमङ्ग थियो, कता कता अनमिठो होइन, अनि बिना स्वादको सब्जी जस्तो यस्तो कस्तो कस्तो भइरहेछ। र तपाईँहरूमा व्यक्त गर्न चाहन्छु, जति पनि आज डिएक्सन पाउनु भएको छ तपाईँहरू धेरै हुनुहुन्छ र जसले डिएक्सन पाएर मिलेर अथवा डिएक्सन तपाईँलाई सिस्टमले तपाईँलाई चिन्यो, तर तपाईँले पनि सिस्टमलाई चिन्नुभन्दा पनि सिस्टमलाई अलिकति बुझ्न थाल्नुभयो र तपाईँ इन्भल्भ भइदिनु भयो, तपाईँप्रति एकदमै विशेष धन्यवाद छ। साथमा स्टार एजेन्ट, स्टार रोबी एवंका क्राउन एम्बेसडरसम्म गएका, फुर्किला पार गर्दै गएका, आज विश्वभरि रेकर्ड राखेर चाहिँ फल्ना छोरो, फल्नाको बुहारी, फल्नाको आमा, फल्नाको बा, फल्नाको नाति भनेर चिनाउनु भन्दा पनि विश्वभरि आज फल्नो सर, फल्नो म्याम, फल्नो मिस, होइन, फल्नो म्यामको फल्नो सर हो रे हो, होइन, यस्तो राम्रो एउटा सुन्दर शब्दले चाहिँ चिनाउन सफल हुनुभएका आदरणीय हिराका टुक्राहरू प्रति एकदमै धेरै धेरै धन्यवाद। र साथमा चाहिँ यो नयाँ सालको 2080लाई बाई बाई, 2081 साललाई हाई हाई वा वा गर्दै welcome गरेको चिजलाई तपाईँहरूले एकदमै राम्रोसँग युटिलाइज सदुपयोग गरिदिनुहुन्छ भन्ने आशाको साथमा तपाईँहरूप्रति एकदमै विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। विगतको दिनमा तपाईँलाई र मलाई रुवाउने मान्छे पनि आए, रुवाएर पनि गए, र साथसाथमा धोका दिने पनि आए, धोका दिएर पनि गए, हँसाउने पनि आए, हँसाएर पनि गए, अनि फकाउने मान्छे पनि आए, फकाएर पनि गए। यो सबै चुनौती हो, यो जीवनको एउटा चर्खा हो। जीवनमा हामी धेरै बाँच्नु छ, जीवनमा हामीले धेरै काम गर्नु छ, तर यति हो कि हाम्रो सबैभन्दा सोच राम्रो भइदियो भने हामी राम्रो बन्न सक्छौँ, राम्रोसँगले जिन्दगी जिउन सकिन्छ, लामो समयसम्म बाँच्न सकिन्छ। तर धेरैजना हिजो ह्याप्पी न्यु इयर भनेर खुसी हुनुहुन्थ्यो, तर मलाई लाग्छ जहाँसम्म खुसी एकतिरबाट खुसी हुनुहुन्छ सबैजना, एकतिरबाट दुखी हुनुहुन्छ। नयाँ साल हो भनेर खुसी त सबै भइन्छ नै। तपाईँको र मेरो एक साल बितेर बुढोपनमा ढलिरहेछौँ। एक साल गयो, 365 दिन गए, कसरी गयो त? त्यहाँ दुःख लागेछ। एक वर्षमा हामी के के काम गर्यौँ त? एक वर्षमा हामीले कस्तो उन्नति प्रगति गर्यौँ त? गर्यौँ या गरेनौँ? यदि जसलाई सफलताको चिजले पोलेको भत्ती पोलेको छ त्यो मान्छेलाई आज डाहा छुटिया छ, आज निद्रा लागेको छैन, म किन सुते, कारण के भयो, मबाट कतै के कसरी गल्ती भयो कि मैले केही गर्न सकेन। र जसको सपना छैन, जसको सपनाले भत्ती पोलेको छैन, त्यो व्यक्तिलाई शुभकामना दिँदा बित्तिकै संसार स्वर्ग जिउँदै पुगे जस्तो भयो, त्यो मजाले सुत्यो। तर तपाईँ र म संसारको एउटा त्यस्तो प्राणी हो जहाँनिर संसारका व्यक्तिहरूभन्दा पनि अलग क्याटेगोरीमा पर्छौँ हामीहरू, डिएसको साथीहरू, डिएसका लिडरहरू। आज डिएसमा जतै कतै तपाईँ आज एक महिना भएको छ जोइन भएको हुँदै, 2 महिना भएको छ अथवा 2-4 दिन हुँदैछ भने पनि तपाईँहरूलाई एकदमै अग्रिम शुभकामनाको साथ तपाईँलाई नयाँ सालको एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दा तपाईँहरू यति राम्रो एउटा बाटोमा आउनु भएको छ, तपाईँहरू यति राम्रो चुनौतीलाई चाहिँ जितेर अगाडि बढ्ने एउटा योजना बनाउनु भएको छ। तपाईँहरूप्रति एकदमै छर्के सलाम छ। तपाईँले गर्दा एउटा आशीर्वाद लिनुभएको छ, तपाईँको फ्यामिलीलाई पनि हार्दिक मङ्गलमय शुभकामना छ। नयाँ वर्षको नयाँ सुरुवात, नयाँ सिर्जना, नयाँ सोच, नयाँ विचार, नयाँ नयाँ काम अध्ययन गर्दै र साथमा तपाईँको हरेक पाइलाहरू, तपाईँका पाइलाहरू अगाडि बढ्दै जाउन् र तपाईँका चाहनाहरू पुरा रहन् र तपाईँको चाहिँ जुन चिजले तपाईँ आज प्रवासमा अथवा स्वदेशमा तपाईँले प्रगति अथवा मेहनत गर्दै हुन्छ त्यो चाहिँ एकदमै फलदायक बन्दै जाओस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much सबैजनालाई र साथमा तपाईँको परिवारलाई एकदमै मिठो सम्झना र उहाँहरूप्रति पनि एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै आज डिएसएनकै कारणले गर्दाखेरि आज संसारभरिका डिएसएन परिवारसँग मिलेर जुलेर हातेमालो गरेर अगाडि बढ्न पाउँदा अत्यन्तै खुसी छौँ। र हो, कहिले ढिलो हुन्छ, कहिले त चाँडो हुन्छ, तर पनि हामी कहिले पनि कतै घग्राएनौँ, कतै डराएनौँ, कतै हकमकाएनौँ। हामी स्वतन्त्रता तरिकाले हिँड्यौँ। अघि नै हाम्रो लक्ष्मी म्यामले भन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अति राम्रो मार्माहिक शब्दहरू, एकदमै गजबका शब्दहरू बताएर जानुभएछ। के गर्नु, यस्ता शब्द मैले स्कुलमा पनि सुनेन, जीवनको लाइफमा कहिल्यै पनि सुनेन। तर हो नि, बच्चाको खुसीको लागि हामीले आज देश त्यागेर आएका छौँ, परिवार छोडेर आएका छौँ। आफ्नो खुसी त कहाँ नै छोडियो छोडियो, कुन ठाउँमा छोडियो, कहाँनिर छोडियो पत्तै छैन। तर यति राम्रा मर्माहित शब्दहरू छोडिदिनु भयो कि म त्योप्रति एकदमै भावुक भएँ। र यो शब्दले नै हामीलाई पगाल्छ, यही शब्दले नै हामीलाई एकदमै फेरि पनि जोगाएर जगाएर अगाडि बढाउनेछ। भन्नुको मतलब यो छ कि यो शब्दले मान्छेलाई जसले चाहिँ जसको मनमा पोल्छ त्यही मान्छेले म जीवनमा केही गर्छु, म केही बनेर देखाउँछु भन्ने एउटा आँट आउँछ। अघि नै भनिसक्नु भएको छ, जुन दिदीबहिनीहरू स्टेजमा गएर धेरै कुराहरू सेयरिङ गर्दा म पनि त्यस्तो कहिले बन्ने होला, मैले पनि त्यो ठाउँमा गएर मैले पनि सेयरिङ गर्नुपर्छ है भनेर एउटा सोच बनाउनु भयो। अघि नै भन्नुभएको छ कि उहाँले डिएसएनमा कुन तरिकाले आएका छौँ, के सोचेर आएका छौँ, त्यो सोच कहिल्यै पनि तपाईँले सानो नबनाउनुहोस्, त्यो सोचलाई कहिल्यै पनि दिमागबाट ननिकाल्नुहोस्, धैर्यता गर्नुहोस्, त्यो सोच त्यस्तै सोचिराख्नुहोस्, एउटा आशा गर्नुहोस्, आशाको दियो कहिले पनि ननिभोस् भन्नुभएको छ। आशा गर्नुहोस् न भन्नु खोज्नु भएको छ, भन्नुभएको छ। तर लक्ष्मी म्याम तपाईँलाई एकदमै अन्तर हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि स्पेसल यो नयाँ वर्षको एकदमै हार्दिक शुभकामना छ तपाईँलाई, तपाईँको परिवारलाई। तपाईँहरू जस्तो यति महान व्यक्ति, बुद्धिजीवी व्यक्ति, एकदमै तपाईँहरू ज्ञानको भण्डार भएको व्यक्ति हामीले पाउनु भनेको नै हामी भाग्यमानी हो र तपाईँहरूलाई धन्य छ। यो संसार, यो पृथ्वीमा आएर तपाईँ हाम्रो भेट हुनु भनेको अनलाइनबाट प्रत्यक्ष रूपमा नभए तापनि डिएसको सिस्टममा, डिएसको थ्रुबाट, अनलाइनबाट हामीलाई भेट हुनु पाउनु भनेको नि हामी महाभाग्यमानी हो। म त्यो प्राउड फिल गर्छु। किन भन्दा तपाईँ हामी जस्ता लाखौँ दिदीबहिनी दाजुभाइ यो संसारमा छन्, तर तपाईँको र हाम्रो जस्तो सोच, विचार अनि सद्भाव कहिल्यै पनि छैन, कहीँ पनि छैन। बट छ त डिएसएममा छ, छन् त डिएसएममा छन्। त्यो भएको हुनाले तपाईँहरू हामी धेरै भाग्यमानी छौँ। आज धेरैजना पैसा ल्याउनु भएको होला, तर पैसा यहाँ हर्त नमिल्न सक्ला। यसमा जिरोबाट हिरो बन्ने सिस्टम छ, कतै लगानी लगाउनु पर्दैन। अरू कम्पनीमा हामीले सर्वप्रथम पहिला हामीले चाहिँ 50,000 1 लाख रुपियाँ हामीले चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिट गर्दाखेरि हामीलाई केही पनि मिल्दैन, त्यो पैसा माटो बन्छ। तर डिएसएनमा हामीले चाहिँ जति लगाएका छौँ त्यसको बराबर त प्रोडक्ट आउँछ। प्रोडक्ट खाएर भए पनि त मन गर्न सकिन्छ। हामीलाई मलेसियामा छौँ भनेपछि मलेसियाको 10 रिङ्गेट आउँछ। त्यो 10 रिङ्गेट कतै मागेर मिल्छ? कसैले दिन्छ? त्यो 10 रिङ्गेट हामीलाई कति सहारा दिन्छ कतै ठाउँमा कुनै यात्रा गर्दा, र त्यही 10 रिङ्गेट तपाईँले बचाएर नेपाल ल्याउनु भयो भने तपाईँको बाबुलाई र नानीलाई केही न केही चक्लेट अथवा केही बुक पेनहरू आयो भने कति खुसी हुनुहुन्छ होला। त्यो भएको कारणले गर्दा आज तपाईँ र मैले 200-300 रुपियाँको चाहिँ चिजहरू खाइयो उडाइयो, त्यहाँबाट हामीलाई 10 रुपियाँ आएको छ। तपाईँले र मैले प्रत्येक महिना 300को अथवा 250को 200को प्रोडक्ट खाए तापनि हामीलाई 10 रुपियाँ आउँछ भने, 10 रुपियाँ त्यहाँको रिङ्गेट आउँछ भने हामीलाई कुनै नोक्सान छैन। त्यो भएको हुनाले म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ तपाईँले 10 रिङ्गेट कमाउनुहुन्छ भने 10 महिनामा तपाईँको 100 रिङ्गेट हुन्छ। 100 रुपियाँको चाहिँ नेपालमा पठाउन कति हुन्छ? आज तपाईँ हामीले धेरै बाहिर चाहिँ खर्च गरिरहेछौँ, त्यो खर्च हामीले कहिल्यै पनि क्यालकुलेटर गरेका छैनौँ। त्यही भएर हामी गरिब टु गरिब अझै पनि गरिब भइरहेछौँ। त्यो भएको हुनाले म यो भन्न चाहन्छु कि तपाईँ हामीले क्यालकुलेटर गर्ने कोसिस गरौँ। डिएसको फाइदा र बेफाइदा, बाहिरका प्रोडक्टहरूको फाइदा र बेफाइदा र त्यसको बेनिफिट र त्यहाँबाट आउने आय स्रोत छ कि छैन, त्यसलाई क्यालकुलेटर अथवा त्यो गर्नुभयो भने राम्रो रिजल्ट पाउनुहुन्छ। तपाईँको आँखा खुल्छ, दिमाग खुल्छ, तपाईँ आफै राम्रो चाहिँ डिएसएन गर्न थाल्नुहुन्छ। यो कसैलाई गरिनस् भन्नुपर्ने मैले देख्दैनँ। त्यो भएको हुनाले हो लक्ष्मी म्याम, तपाईँले अघि नै भन्नुभयो, तिमीले खाला नखाला आफूले खान छोड्नु भएन, आफूले खाएर मात्रै अरूलाई दिने हो, अरू आफूले नखाएर अरूलाई दिने होइन। कोही नयाँ साथी हुनुहुन्छ भने तपाईँले कफी चाख्नु भएन र कफी चाहिँ तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँको कफी कालो छ, तपाईँको कफीले मलाई त एउटा बिपी बढाइदियो घटाइदियो भनेर चाहिँ त्यस्तो कोही कतै आइदियो भने, शब्द आइदियो भनेपछि त्यसमा हामीले मलाई थाहा भएन होला भन्नु भने हामी बेकुफ भन्छौँ, त्यहाँ बेकुफ अथवा झुट बोल्छौँ, त्यहाँ कुनै इमान्दारी रहँदैन होइन। त्यो भएको हुनाले डिएसको प्रोडक्टले पुरा लेभलमा राखेको हुन्छ, कसैको धेरै हुन्छ कसैको थोरै हुन्छ। किन? केमिकलले गरिदिएको हुन्छ। त्यो केमिकल चिज खाँदाखेरि हाम्रो कसैको धेरै हुन्छ त कसैको थोरै हुनुको कारण केमिकलको चिजले को कारणले गर्दा हो भने डिएसको प्रोडक्टले चाहिँ गएर त्यसलाई लेभलमा ल्याउनलाई अलिकति टाइम लाग्छ। लेभलमा ल्याउँदाखेरि तपाईँ हाम्रो चाहिँ त्यस्तो कुनै न कुनै सिम्टम्सहरू देखाउँछ। त्यो सिम्टम्स त्यो आउँछ भने त्यस्तो चाहिँ गाह्रो साह्रो अलि धेरै अलि थोरै त्यस्तो देखाउँछ भने तपाईँको बडीमा काम गर्न थाल्यो अथवा मेरो बडीमा काम गर्न थाल्यो, मेरो शरीरमा गएर चाहिँ राम्रो एउटा चाहिँ एउटा राजाको चाहिँ एउटा महल जस्तो एउटा आफू बस्ने चाहिँ डिएसएनले चाहिँ महल बनाउन थाल्यो। जब महल बनाउँछ तब चाहिँ हाम्रो घर सुन्दर हुन्छ। त्यस्तै आज केमिकल र फोहोर मैलाले भरिएकोलाई साफसुथरा गर्दाखेरि समय अथवा दुखाइ अथवा पीडाहरू आउँछ। त्यो तपाईँ र ममा त्यस्तो नराम्रो नेगेटिभ सोच आउनु भएन। डिएसएन प्रोडक्ट खाँदैन, डिएसएन प्रोडक्टलाई मैले त्याग्छु भन्नु हुँदैन। त्यो सबभन्दा महामूर्ख भनेर चिनिन्छ। त्यो भएको हुनाले अघि नै भन्नुभएको छ, फेरि पनि मैले एउटा व्याख्या गर्न चाहेँ, टिमले कस्तो काम गरेको छ, कुन टिममा कति पिबी भएको छ, कुन टिममा हामीले कति क्वालिफाई निकाल्ने भन्ने कुरा भन्नुभएको छ। 100% राइट कुरा हो, हो नि। एउटा सेललाई बढाउनु छ भन्नुभएको छ, त्यो पनि 100% राइट कुरा हो। सेल नभइकन हामी अगाडि बढ्न सक्दैनौँ, हरेकमा सेल हुनुपर्छ। अहिले चाहिँ तपाईँ हामीले चाहिँ अहिले काम गरिरहेछौँ त सेलमा सेल बढेको छ कि छैन हामीले हेर्छ नि त, कति छ तनखा, तनखा बढाउने भए राम्रो काम गर्ने हो, तनखा बढाउने होइन भने ठिकै पर्छ, त्यसैमै ठिक छ। अझ घटाउने भएपछि कामै नगरे गर्छ। र त्यस्तै डिएसएलमा पनि एउटा चाहिँ सफल बन्ने हो। मैले डिएसएलमा धेरै पैसा कमाउँछु, मलाई चाहिँ एउटा नेपालमा आएर पनि मलाई खाना लाउन होस् भन्न चाहनुहुन्छ भने आजबाट मेहनत गर्नुहोस्, सेल बढाउनुहोस्, दुई चारजनालाई बताउनुहोस्, गिदाउनुहोस्, सिकाउनुहोस्, मिटिङमा ल्याउनुहोस्। होइन म यस्तै हो भन्नुहुन्छ भने त्यो ठिकै छ, त्यसमा केही फरक पर्दैन। आज मसँगका साथीहरू, आज मेरो टिममा धेरैजना हुनुहुन्छ। आज चाहिँ 500 व्यक्तिमध्ये आज यसमा पनि 60-70 जना चाहिँ एक्टिभ भएर चल्नु भएको छ। त्योबाट नै अझै पनि छनौट गर्ने हो भने 20-25 जना राम्रो फिल्टरिङ भएर चाहिँ अगाडि बढ्नु भएको छ। यही हो कि त्यो भएको उहाँले चाहिँ यो 20-25 जनाले चाहिँ उहाँको के सोचेर गर्नुभएको छ भन्दा मेरो जिन्दगी मैले चलाउने हो, डिएसमा म डायमन्ड भएर मात्रै होइन, अथाह पैसा कमाएर चाहिँ विश्वव्यापी रूपमा अथवा विश्वभर चाहिँ मैले चाहिँ विश्वको एउटा भ्रमण घुम्नै पर्छ, घुम्छु भनेर उहाँले मिहिनेत गर्नुभएको छ। त्यो मात्रै नभएर कि जति पनि आज मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो आमा बुवाहरू र मेरो अडोसी पडोसीहरूलाई निरोगी राख्नु छ भनेर उहाँले त्यसरी हिँड्नु भएको छ। खाला या नखाला, त्यो दाजुभाइले खाला, पडोसीले खाला नखाला, नो प्रब्लम, तर पनि मैले बताउन छाड्दिनँ, म स्टेजमा गएर कराउन छाड्दिनँ। मैले त्यो स्टेजमा गएर माइक समाएर टाई र कोट लगाएर एकदमै चट्ट परेर मेरो सेयरिङ को कोले सुन्नुहुने होला, अथवा मैले कतिजनालाई सुन्न सक्छु होला, अथवा मैले मेरो सेयरिङ कतिजनालाई सुन्न पाए हुन्थ्यो भन्ने त्यस्तो लाग्छ भने तपाईँलाई मैले डिएक्सन 100% गर्न सजिलो छ, 100% सजिलो गर्न सकिन्छ। तर यी यस्ता चिजहरूले भतभती पोल्नुपर्छ। हामीलाई कुनै पनि ठाउँमा जान त एजुकेसन, पैसा, उमेरमा आएको हुन्छ, डिएसमा त्यस्तो छैन। त्यो भएको हुनाले हाम्रो सेललाई बढाउनु पर्यो, कस्तो सेल भएको छ र कति चाहिँ हाम्रो टिममा क्वालिफाई स्टार्ट निक्लिनु भएको छ त्यो हेर्नु पर्यो। र हाम्रो काम धेरै छ, डायमन्ड भयो, पैसा धेरै आउन थालेको छ, यो त हरायो भन्ने चाहिँ धेरैको यो कुरा मनमा खेल्छ। मलाई आज पनि दुईजनाले भन्नुभयो, मैले उहाँलाई thank you so much, तपाईँको नजरमा म हराएकै होला तर अरूको नजरमा म हराएको छैन, म यो संसारमा कहिले हराएको छैन, म यहीँ छु, म उही हो, उही समय हो। तर तपाईँलाई त्यस्तो चाहिँ फिलिङ भयो होला कि तपाईँले नदेखेर चाहिँ हरायो भन्नुभयो, त्यो स्वाभाविक कुरा हो। तपाईँले मलाई नदेख्नु स्वाभाविक कुरा हो, तर मलाई संसारको एउटा डिएसएमको परिवारहरूले आज चाहिँ 16 मिलियनभन्दा धेरै मान्छेले मलाई चिन्ने र मलाई चाहिँ देख्नु भएको छ, त्यो एउटा खुसीको कुरा हो। तर किन भन्दा उहाँले डिएसएनलाई वास्ता गर्नुहुन्न, डिएसएनलाई त्यति माया गर्नुहुन्न, त्यो भएर मलाई देख्नुहुन्न। देख्न त देखिरहेछ त होइन, कि मैले चाहिँ फल्नाले फल्ना मैले यस्तो गर्दैछु भन्दै म हिँड्छु त, फल्ना मैले आज पोडा खाँदैछु भन्दै हिँड्छु त, फल्ना मैले चाहिँ डिएसएनको चाहिँ मैले यति मेम्बर बनाएँ भन्दै हिँड्छु त, हिँड्दैन नि। म त भित्रभित्र गरिरहेको छु, मेरो इन्कम बढिरहेछ, आइरहेछ। उहाँले त पैसा आउनु थाल्यो, तपाईँ हराउनु भयो। त्यो 2-4 महिना डिएसएन पोडा खाएर बस्यो साथीले, तर मैले भन्छु thank you, तपाईँले गर्नुहोस् न, तपाईँले यस्तै हराउने हो भएपछि तपाईँले पनि मजाले चाहिँ पोडा खानुहोस्, 2-4 जना बनाउनुहोस् न। सर हुँदैन नि त मबाट। किन हुँदैन? कारण के छ त्यस्तो नहुन सक्ने? खै आवाजमा हो कि मेरो भन्न नसकेर हो कि? कारण के हो भन्दा नेगेटिभ सोच किसिमका विभिन्न किसिमका बिना मतलबका भिडियो समयलाई बर्बाद गरिरहेछ, मात्र त्यति नै। यो मान्छे यो, तर सोच परिवर्तन भएको छैन। बस किसिमको भिडियो हेर्नु, विभिन्न किसिमको व्यक्तिसँग कुरा गरेर बस्नु, लडाएर बस्नु, त्यो चाहिँ नराम्रो सोच परिवर्तन गर्नुहोस्, मैले त्यही भन्छु है। तर उहाँले सक्दैन, कारण किन सक्नुहुन्न थाहा छ? उहाँ बोल्न खान त सक्नुहुन्छ, त्यो पनि खान पनि सक्नुहुन्न, किन? सोच परिवर्तन छैन, त्यो भएको हुनाले उहाँले सक्नुहुन्न होइन। आज मैले कसैसँग पनि मैले यति गरेँ उति गरेँ मलाई यति आउँछ मैले भन्दिनँ, आएको छ राम्रो छ, मैले यही भन्छु, गर तिमीले गरेर हेर त आउँछ नि, किन आउन्न, गरेर हेर न, त्यसपछि बल्ल चाहिँ मसँग कुरो गर। मैले भनेर उहाँलाई आउने होइन, उहाँले मेहनत गरेर आउने हो। यहाँ नयाँ साथीहरूले अहिले चाहिँ यो महिना जसले 100 पोइन्ट गर्नुभयो 10 रियल आउँछ मलेसियामा, गरेर आयो नि त, म बोलेर आउने हो र? होइन नि। गर्नु भएको थियो, खानु भएको थियो, आयो, गर्नु भएको थिएन, खानु भएको थिएन, कहाँबाट आउने त? कराएर मात्र हुन्छ र। घरमा चाहिँ त्यत्तिकै चाहिँ बसेर बारीमा नझरिकन, मोलजोल नगरी, खर्ची खनिज नगरिकन, बिउ नलागिकन हाम्रो चाहिँ मकै, धान, कोदो इत्यादि चिज फल्छ? फल्दैन। त्यही चिज हो। त्यही भएर चाहिँ यदि तपाईँले मैले नेपालमा बसेर पनि आय स्रोतको बाटो बनाउँछु र विश्वभरि एउटा चाहिँ म घुम्छु र म हरेक प्रोग्राम हरेक जिल्ला जिल्लामा स्टेटमा जान्छु भन्नुहुन्छ भने डिएसएन गर्नुहोस्। भले हामी नजान सकौँला, तर नजिकको स्टक पोइन्टको नजिक त हामी जान सक्छौँ। आज प्युठानमा एउटा अफिस छ, प्युठानमा अफिस यति राम्रो छ, त्यहाँनिर धेरैजना स्टेटमा गइसक्नु भएको छ। मैले त्यहाँनिर 3 चोटि मिटिङ गर्दाखेरि बल्ल मान्छेको ढक्कन खोलेको थियो, तर 3 चोटिसम्म मिटिङ गर्दासम्म कसैले पनि वास्ता गर्नुहुन्न थियो। त्यस पछाडि पुलिस, नेपाली आर्मी, शिक्षकहरू, लघुवित्तीय संस्थाका व्यक्तिहरू अनि तपाईँको चाहिँ यो ब्याङ्कको कर्मचारीहरू होइन, पसलका व्यक्तिहरू होइन, स्टुडेन्टहरू सबै आउनुभएको थियो। त्यतिखेरको त्यो मेरो मिटिङ सुन्दा सबैले चाहिँ ध्यानसँग सुन्नुभयो। कतिपय रुनु पनि भयो, कतिपयले विश्वास गर्नु भएन, कतिपयले विश्वास गर्नुभयो। जाने बेला सबै जोइनिङ गरेर जानुभयो। कमसेकम त्यो दिन 12 जनाको जोइनिङ थियो। छ। यति भन्दै धेरै धेरै धन्यवाद तारा सर हजुरलाई र अग्रिम शुभकामना छ तपाईँलाई पुनः एकपटक फेरि पनि र सम्पूर्ण डिएसएनको होल युनिट र होल फ्यामिलीलाई धेरै धेरै धन्यवाद र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ सालको पावन अवसर पारी सबैजना एकदम खास तपाईँको बन्दै जाओस्, खास दिन खास समय अर्थात् तपाईँहरूको चाहिँ उन्नति प्रगति रहोस् भन्दै तपाईँहरूबाट म ओझेल पर्न चाहन्छु। Thank you so much Tara sir, धेरै धेरै धन्यवाद छ। मैले के कस्ता भन्दा पनि मैले धेरै लामो समय लिएँ होला, तपाईँले रोटी हालेर आउनुभयो होला, त्यहाँसम्मको लागि मैले समयलाई ह्यान्डल गरेँ, त्यसको लागि मुरी मुरी धन्यवाद र सबैलाई एकदम मिठो सम्झना। हस्, नमस्ते, गुड मर्निङ DXN, thank.